कमल थापा, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्देन, नवराज सुवेदी यी कहिले पनि एक ठाउँमा नआउन सक्ने शक्ति हो। हेर्नुहोस्, आउनै नसक्ने, कहिले पनि सँगै हुनै नसक्ने शक्ति समेत कुनै के भएर हो अहिले एकै ठाउँमा छ। अहिले निर्मल निवासले सबै शक्ति प्रयोग गरेको छ, सबै शक्ति। मैले तपाईँलाई यति भने, रका सेकेन्ड म्यान र चाहिँ राजा ज्ञानेन्द्र बीच चाहिँ सोल्टीमा भेटघाट भयो भनेर मैले कतै अन्तर्वार्तामा सुनेको। बालेन शाह र ज्ञानेन्द्र शाह बीचको भेटघाटको कुराहरू जो सामाजिक सञ्जालमा चाहिँ हिजो आयो, रङ्गियो, अब यो कुराको पनि चाहिँ तपाईँको दुवै पक्षबाट मुख नखलेको कारणले गर्दा शङ्काको घेरामा छ। राजा पनि पूर्ण तयारीका साथ अन्तिम धक्का दिने हिसाबले अगाडि बढेको जस्तो देखिन्छ। केही दिनभित्रै 5 बुँदे सहमति जो हिजो भएको थियो त्यो सार्वजनिक गर्छन्। बालेन शाहले आफ्नो किताब टोटल्ली क्लियर गरे। उहाँले प्रधानमन्त्रीज्यूलाई सरी केपी शर्मा ओली, म यो करप्ट सिस्टमको पक्षमा छैन, म निर्मल निवासको हो भन्न मात्र बाँकी छ। त्यो एक लाइनले चाहिँ म निर्मल निवासको पक्षमा छु, म दरबारको पक्षमा छु, म राजाको पक्षमा छु भन्ने एक लाइन लेख्न मात्रै बाँकी छ। राजाको समयमै बुद्धि फिर्ने हो भने बालेन शाहलाई प्रधानमन्त्रीको प्रस्ताव राखेर बालेन शाहलाई अगाडि हिँडाउन सके भने मलाई जहाँसम्म लाग्छ 7 देखि 8 दिन आन्दोलन गर्न पर्दैन।
प्रतिबन्ध लगाउने संवैधानिक छुट छ, सधैँ टुलटुल हेरेर बस्दैनौँ।
अब 240 वर्षको इतिहास त गयो भने 62 63 पछाडिको कति वर्ष भयो र यो हेर्नुहोस्, अनि 18-20 वर्षको इतिहास त यो त चुट्की भएर जान नै सक्छ।
17-18 वर्षको
हामी हेलिकप्टर तयार गरिदिन्छौँ, भाग्न तयार हुनुहोस् भनेर अभिव्यक्ति दिन आन्तरिक फ्याक्टरले मात्र यो भन्ने तागत राखेको हो त राजेन्द्र लिङ्देनले। अब राज्य चाहिँ तपाईँको चाहिँ निर्ममै हुन्छ, राज्यले चाहिँ तपाईँको चाहिँ यो किसिमको धाकधम्की गर्छ, किन भन्दा उसको हातमा अहिले सुरक्षाकर्मी छ। करोडौँ जनता आइसक्यो सडकमा आयो भने मैले पो के गर्न सक्छु भने पछाडि प्रचण्ड स्वयंले पनि हरस खाइसक्यो। आफूले खाइ पाइ आएको चिजमा हालीमुहाली गर्न अर्को त हरसम्भव कसले आउन दिन्छ र, कसले आउनै दिँदैन त।
दुर्गा प्रसाईसहित 8 जनाका विरुद्धमा 4-5 वटा मुद्दा दर्ता गर्ने तयारी। यो अभियोजन लाग्यो भने दुर्गा प्रसाई जेलमै सड्ने हुन् भने आन्दोलन कसरी चर्किन्छ भन्ने अर्को प्रश्न छ।
दुर्गा प्रसाईलाई चाहिँ यिनीहरूको सडाउने नै नियत जस्तो देख्छु म, जेलमै सडाउने। फेरि पनि दुर्गा प्रसाई बाहिर आउने बित्तिकै एक किसिमको माहौल वात्तै बढिहाल्छ। त्यस कारणले गर्दाखेरि राज्यले दुर्गा प्रसाईलाई अनुसन्धान भन्दै 2 दिन 4 दिन फेरि थप्दै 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 लामो समयसम्म चाहिँ पुर्याउन सक्छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ हृदयेन्द्रलाई राजा मान्न तयार छन् भन्ने जुन किसिमको चर्चा हो, तर नेपाली काङ्ग्रेसले आजै खण्डन गर्यो नि त्यसको।
नेपाली काङ्ग्रेसका सभापति, हाम्रो सभापति भन्नुभएको छ उहाँले, हाम्रो सभापति शेरबहादुर देउवा समेत बेबी किङको पक्षमा पोजिटिभ भइसके र त्यो सन्देश चाहिँ दरबारसम्म पुगोस् भन्ने उहाँहरूको चाहना छ भनेर उहाँले बोल्नु भएको छ। अब हावै नचलिकन कसरी एउटा चाहिँ नेताले त्यो कुरा थाहा पाए, कसरी राष्ट्रिय टेलिभिजनमा गएर बोले।
सर स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले यतिखेर आन्दोलनकै चर्चाको गरिरहेको थियौँ हामीले। संयुक्त आन्दोलनको छेकोमा 4 जना शीर्ष नेताहरूसँग राजा ज्ञानेन्द्रको सोल्टी होटलमा लन्च मिटिङ आजै करिब 1.5 घन्टा भनेपछि तयारी खुलै छ कि क्या हो भन्ने।
अब हेर्नुहोस्, मैले बुझेअनुसार अहिले निर्मल निवासले सबै शक्ति प्रयोग गरेको छ, सबै शक्ति। मैले तपाईँलाई यति भने, आर्थिक, भौतिक, छिमेकी मिलाउने कुरादेखि लिएर अरू कसलाई मिलाउनु पर्छ। तपाईँलाई एउटा मात्र कुरा चाहिँ तपाईँले अहिले सङ्केत गर्छु। पूर्व प्रधान सेनापतिहरू Prajwal Shamsher Jabara back to back Nepal आएर अन्तर्वार्ता दिए। त्यस पछाडि Pyarjang Thapa back to back चाहिँ तपाईँ अन्तर्वार्ता निम्ति तयार भए र अरू पनि शक्ति अथवा चाहिँ लुकेर बसेका हराएका व्यक्तिहरू ब्याक टु ब्याक मिडियामा आउँदै अन्तर्वार्ता दिन थालेका छन्। अब यो कुरा अनि अस्तिको सोल्टी होटलको भेटघाट 45 मिनट भनिएको कुरा, अनि आज 1.5 घन्टा अब को को नेता हो उहाँहरूसँग भेटघाट गरिएको कुरा सोल्टीमै भनेको अब चाहिँ लिङ्देन लगायतकै टिमै होला।
1.5 घन्टा
हेर्नुहोस्, भनेको यिनै 4 जना त होला नि जो चाहिँ नेतृत्व गरिरहेछन्। हामीले अहिले बुझ्दाखेरि नामै नआए पनि हामीले भन्न सक्ने भनेको कि यिनै 4 जना हो। हेर्नुहोस्, हामीले देखिएको अहिले। त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ राजा पनि पूर्ण तयारीका साथ हेर्नुहोस् अन्तिम धक्का दिने हिसाबले अगाडि बढेको जस्तो देखिन्छ। र मलाई जहाँसम्म लाग्छ अब उनले 5 बुँदे सहमति सार्वजनिक गर्छन्। हेर्नुहोस्, केही दिनभित्रै 5 बुँदे सहमति जो हिजो भएको थियो त्यो सार्वजनिक गर्छन्। त्यो सार्वजनिक गरिसके पछाडि जनताहरू त्यो सहमति हेरिसके पछाडि उल्टिएर हेर्नुहोस् राजालाई त धोका भएकै रहेछ भन्ने ठाउँमा जनताहरू आउँछन्। त्यो उहाँहरूको रिडिङ छ। हेर्दै जाउँ अब चाहिँ परिस्थितिले कुन मोड ल्याउँछ। अब नेताहरू त मलाई जहाँसम्म लाग्छ उनीहरूको ढुकढुकी बढी नै सकेको छ। म त के भन्छु अहिले पनि भने सानो देश छ, तपाईँ हामी सबैले चिनेकै नेता हो, कतिपय समय भेटघाट पनि भएकै होला, कतिपय समयमा कोही कोहीसँग त लन्च डिनर पनि भएको होला होइन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूसँग त अस्ति भर्खर पनि मेरो एउटा कार्यक्रममा भेटे पनि भयो हायत होटलमा। त्यस कारणले गर्दाखेरि उहाँहरूले अहिले नै राजालाई पनि एउटा शक्ति मानेर ल यो रिङभित्र तपाईँ पनि आउनुहोस् भनेर बेबी किङको कुरा गइहाल्यो। हृदयेन्द्र पनि अब प्रौढ भइसके, बेबी किङको त च्याप्टरै क्लोज भयो। सांस्कृतिक राजाको रूपमा मच्छिन्द्रनाथको भोटो जात्रामा भोटो देखाउने, हेर्नुहोस् दोलखा भीमसेनको चाहिँ पसिना पुस्ने, पशुपतिनाथको साख जोगाउने, लुम्बिनी र जनकपुरको दर्शन भेट पूजा अर्चना गर्ने, मुक्तिनाथको चाहिँ तपाईँको चाहिँ पूजा अर्चना गर्ने। सांस्कृतिक राजाको रूपमा राजालाई उहाँहरूले स्वीकार गर्न तयार हुनुभयो भने चाहिँ सङ्कट टर्छ। हेर्नुहोस्, ठुलो सङ्कट टर्छ होइन भने अब उहाँ
तर त्यो खाले त देखिएन। जस्तो प्रधानमन्त्रीको संयोजकत्वमै जेठको 14, 15, 16 3 दिने गणतन्त्र भव्यताका साथ मनाउने भनेर तयारी गरिएको छ। उहाँले अस्ति बैठक पनि बस्नुभयो। त्यस्तो बैठकमा नआउने, प्रधानमन्त्रीले बोलाएको बैठकमा नआउने प्रतिनिधिलाई यहाँ राख्ने होइन, हटाइदिनु, जुन बालेन लक्षित थियो। बालेन शाहले पनि त्यसको काउन्टर जवाफ दिनुभयो। भनेपछि 15 गते पछाडिको जुन किसिमको स्थिति देखा पर्दैछ यसमा सरकार संयम हुने पनि छैन, आन्दोलनकारी संयम हुने पनि छैन। यो मुठभेडले चाहिँ देशलाई कता लान्छ?
अब हेर्नुहोस्, बालेन शाहले आफ्नो किताब टोटल्ली क्लियर गरे कि उहाँले प्रधानमन्त्रीज्यूलाई सरी केपी शर्मा ओली, म यो करप्ट सिस्टमको पक्षमा छैन, यो करप्ट सिस्टम म मान्दिनँ भन्ने ढङ्गको उहाँको अभिव्यक्ति आयो। यो करप्ट सिस्टम भनेको, यो गणतन्त्र भनेको भ्रष्टहरूको सिस्टम हो भनेर बालेन शाहले क्लियरली भन्थे। अब उनले ठ्याक्कै म निर्मल निवासको हो भन्न मात्र बाँकी छ। त्यो एक लाइनले चाहिँ म निर्मल निवासको पक्षमा छु, म दरबारको पक्षमा छु, म राजाको पक्षमा छु भन्ने एक लाइन लेख्न मात्रै बाँकी छ। अब त्यो कहिले लेख्ने हो, आजै राति हो कि भोलि राति हो अथवा पर्सि राति हो, अब त्यो उनको आउन सक्छ। हेर्नुहोस्, त्यति लेख्न मात्रै बाँकी छ उहाँले। र प्रधानमन्त्रीज्यूले पनि मेरो बुझाइमा बालेन शाह यो व्यवस्था मान्ने व्यक्ति होइन भन्ने कुरा उहाँले बुझिसके। शेरबहादुर देउवाले पनि बुझिसकेका छन्, प्रचण्डले पनि बुझिसकेका छन्। किन भन्दा आज मात्र होइन, हिजो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उनले बोलाएको बैठकमा पनि गएका थिएनन् बालेन शाह। हेर्नुहोस्, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि उनले बोलाएको बैठकमा पनि अब जाँदैनन् उनी, र अहिले पनि उनी गएका छैनन्। र अहिले गणतन्त्र आइसके पछाडि अथवा उनी मेयर भएर आइसके पछाडिका भएका कुनै पनि बैठकमा बालेन शाह गएका छैनन्। भनिसके पछाडि उनले त कहीँ कतै पनि यो व्यवस्था स्वीकार गरेको त देखिँदैन र उनले प्रदेशमा भोट पनि हालेनन् फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दा अब उनले चाहिँ करिब करिब कित्ता काट गरेको चाहिँ अस्तिको स्ट्याटसले देखिन्छ र अलि बढी चाहिँ राजा पनि हौसिएको देखिन्छ। उनले पनि अलिक बल प्राप्त गरेँ कि मैले भन्ने चाहिँ राजामा पनि त्यो देखिन्छ। किनभने म यो किन भनिरहेको छु भने कि गणतन्त्रले जित्छ कि चाहिँ राजतन्त्रले जित्छ अथवा गणतन्त्रवादीहरूको जित हुन्छ कि पृथ्वी पथको जित हुन्छ भन्ने कुरा चाहिँ बालेन फ्याक्टरले डिटरमाइन गर्छ। एउटा बालेनको शक्तिले कुन शक्तिको जित कुन शक्तिको हार हुन्छ भन्ने कुरा त्यो डिटरमाइन गर्छ। यो सबैले अहिले भन्न थालेका छन् कि उनको पक्षमा युवा पुस्ता मात्रै होइन, ज्येष्ठ नागरिक पुस्ता पनि ज्यान दिएर सडकमा आउन तयार हुन्छन्। यदि राजाको समयमै बुद्धि फिर्ने हो भने बालेन शाहलाई प्रधानमन्त्रीको प्रस्ताव राखेर बालेन शाहलाई अगाडि हिँडाउन सके भने मलाई जहाँसम्म लाग्छ 7 देखि 8 दिन आन्दोलन गर्न पर्दैन, यो व्यवस्था जान्छ। तर उनको पनि चाहिँ तपाईँको चाहना हुनु पर्यो, युवा पुस्तालाई रोज्न पर्यो। खालि 87 वर्षको चाहिँ ज्येष्ठ नागरिकलाई रोजेर मात्रै भएन, जसलाई बसेको ठाउँबाट उठाउनलाई अर्को दुईजना सहयोगी चाहिन्छ, उनको नेतृत्वमा गरेर के हुन्छ? ठिक छ, उहाँलाई सल्लाहकार राख्नु होला होइन, तर नेतृत्व चाहिँ अब चाहिँ सरकारको नेतृत्व कि रवि कि बालेन भन्ने छ के। हेर्नुहोस्, त्यस कारणले गर्दा अब अहिले त रवि थुनामा छन्, त्यस कारणले गर्दा बालेन भन्ने छ अहिले। उनी थुना बाहिर भइसकेपछि फेरि रवि भन्लान् होइन, युवाहरूले गर्नुपर्छ, पालै पालो 5 वर्ष भन्लान् जनताले, त्यो देखिन्छ जनताको क्लियरली, जनताको चाहिँ तपाईँको त्यो भोइस देखिन्छ। तर यदि साँच्चैकै राजाले चाहिँ अन्तिम धक्का दिने हिसाबले नै अगाडि बढ्ने त्यो सोच बनाएको हो भने बालेन शाहलाई भेट गर्न बोलाउनु पर्छ, मनाउनु पर्छ र मनाइसके पछाडि भावी क्यान्डिडेट बालेन शाह प्रधानमन्त्री भनेर रोडम्याप सहित चाहिँ राजा आउन सक्यो भने मलाई जहाँसम्म लाग्छ इन्द्रको बाउ चन्द्रले पनि चाहिँ तपाईँको चाहिँ यो व्यवस्था जोगाउन सक्दैन।
जुन किसिमले नवराज सुवेदीको नेतृत्वले जुन आन्दोलनको तयारी गरेका छ, उनले संयुक्त राष्ट्र सङ्घदेखि सबैले आह्वान गरेका छन् नि, के हुँदैछ यतापट्टिको?
अब हेर्नुहोस्, म के देख्छु भने अलि अगाडिसम्म हाम्रो छिमेकी मुलुक भारत नेपालमा हिन्दू राष्ट्रको पक्षमा मात्रै जस्तो देखिन्थ्यो। पछिल्लो समयमा भारतका धेरै नेताहरूको भित्रभित्र नेपालमा भ्रमण छ। विजय जोली नै आएर अन्तर्वार्ता दिइरहेछन् होइन, अरू अरू पनि
अब अस्ति राजा ज्ञानेन्द्र र कसको भेट पनि भयो सोल्टी होटलमा भन्ने हल्ला,
हो भन्ने पनि हल्लाखल्ला आयो होइन। भारतका चाहिँ तपाईँको चाहिँ अब सुनिएअनुसार है, अब त्यो आधिकारिकता छैन मसँग, हो त्यहाँ चाहिँ रका सेकेन्ड म्यान र चाहिँ राजा ज्ञानेन्द्र बीच चाहिँ सोल्टीमा भेटघाट भयो भनेर मैले कतै अन्तर्वार्तामा सुनेको।
तर पनि हावा नहल्ली पात हल्लिएन होला नि, हावा नचली।
हेर्नुहोस् कसैले बोल्नु भएको छ यो कुरा, 45 मिनट भेटघाट भयो भनेर बोल्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि अब यो बाक्लो नेपालमा चाहिँ तपाईँको चाहिँ भारतीय चाहिँ संस्थापन पक्षको भेटघाट हुनु अनि भारतका बाबाहरू पनि सन्देश लिएर नेपाल आउनु, काली बाबा नै आए होइन, अरू अरू चाहिँ बाबाहरू पनि आएका छन् पटक पटक, र बहस पनि चुलाउँदै गएको छ। अझै आश्चर्यजनक कुरो त के छ अझै अर्को भने कमल थापा, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी यी कहिले पनि एक ठाउँमा नआउन सक्ने शक्ति हो। हेर्नुहोस्, आउनै नसक्ने, कहिले पनि सँगै हुनै नसक्ने शक्ति समेत कुनै के भएर हो अहिले एकै ठाउँमा छ। हेर्नुहोस्, हिजो
तर जेठ पन्ध्रलाई लिएर जुन खाले कन्फिडेन्स देखिरहेछ नि, त्यसको पछाडि नै केही छ कि भन्ने आशंका गर्ने ठाउँमा किन देखिन्छ?
हो केही न केही हेर्नुहोस् है, अब हेर्नुहोस् है, नेपालका कुनै पनि आन्दोलन दक्षिणी छिमेकीको आशीर्वाद बिना, सहयोग साथ र समर्थन बिना, चाहे त्यो आर्थिक सहयोग भन्नुहोस् अथवा भौतिक सहयोग अथवा चाहिँ नेपालमै आएर मिटिङ गर्ने कुराहरू गर्नुहोस् होइन, आन्दोलनको चाहिँ स्केचै तयार गर्ने कुराहरू गर्नुहोस्, यी सबै कुराहरू गर्दाखेरि चाहिँ नेपालका अधिकांश आन्दोलनहरू, अझ प्रायः सबै आन्दोलनहरू चाहिँ भारतको सहयोगमा नै सफल भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले पनि भारतीयहरूको बाक्लो नेपालमा भ्रमण हुनु हेर्नुहोस् र राजावादीहरूमा त्यो कन्फिडेन्ट देखिनु क्या, जसरी पनि ल्याएर छोड्ने हो। अझै राजा लिङ्गदेनले त कतिसम्म भन्न भ्याए भन्दा तपाईँहरूलाई हामी कमसेकम भाग्नको निमित्त हेलिकप्टर समेतको व्यवस्था गरिदिन्छौँ भनेर राजेन्द्र लिङ्गदेनले त्यो भन्न भ्याएछन्। जबकि राजेन्द्र लिङ्गदेन आफै चाहिँ हिजो एमालेको भोट खाएर निर्वाचित भएर आएको, आज एमालेबाटै निर्वाचित भएका होइन अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई इङ्गित गरेर उहाँले चाहिँ हामी हेलिकप्टर तयार गरिदिन्छौँ, भाग्न तयार हुनुहोस् भनेर अभिव्यक्ति दिन भ्याउनु भएको छ। कतै न कतै आन्तरिक फ्याक्टरले मात्र यो भन्ने तागत राखेको हो त राजेन्द्र लिङ्गदेनले। नवराज सुवेदी 87 वर्षको उमेरमा लट्ठी टेक्दै टेक्दै भए पनि जसरी नै म सफल पारेर छोड्छु भनेर जुन ढङ्गले चाहिँ आइरहनु भएको छ, उहाँ त्यसै आउनुभएको होला त। उहाँ पनि चाहिँ तपाईँको लामो समय गृहमन्त्री भएको, त्यो 3 पटक हेर्नुहोस् 8-10 वर्ष गृहमन्त्री भएको मान्छे हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ केही न केही छ। अर्को कुरा, अब राजाले पनि निर्मल निवासमा नि भेटघाट गर्ने हुँदा हुँदा नगरकोटमा गएर 12 दिन बसेर त्यहाँ झन् दोस्रो तेस्रो तहको नेताहरूलाई पनि र युवा पुस्तालाई पनि भेटघाट गरेको भन्ने चर्चा छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राजावादीमा देखिएको कन्फिडेन्स, जनतामा देखेको दलहरूप्रतिको निराशा, हेर्नुहोस् है, यी सबै कुराले काम गर्ने हो भने असम्भव भन्ने कुरा छैन।
निराशा।
किन भन्दा प्रचण्ड स्वयंले पनि भनिसके, जसले यो व्यवस्था ल्याएको हो, करोडौँ जनता सडकमा आयो भने त मैले पो के गर्न सक्छु र, प्रचण्डले समेत हरेस खाइसके जस्तो देखिन्छ। हेर्नुहोस्, करोडौँ जनता आइसक्यो सडकमा आयो भने मैले पो के गर्न सक्छु भने पछाडि प्रचण्ड स्वयंले पनि हरेस खाइसक्यो कि उनलाई पनि थाहा भइसक्यो कि दक्षिणको छिमेकीको चाहिँ राम्रो समर्थनमा नै यो कुराहरू सबै भइरहेको छ। फेरि यसकै सन्निकटमा अलि अगाडि अब भुटानका राजाको पनि नेपालमा भ्रमण भयो, हेर्नुहोस्, भारतमा भ्रमण भयो, अरू अरू मुलुकमा भ्रमण भइरहेछ। त्यो राजाको महत्त्व दर्शाउन खोजेको होला, हेर्नुहोस्। त्यस कारणले गर्दा अब यसमा केही न केही चाहिँ दालमा कुच काला आयो भन्ने कुरा देखिन्छ। र बालेन शाह र ज्ञानेन्द्र शाह बिचको भेटघाटको कुराहरू जो सामाजिक सञ्जालमा चाहिँ हिजो आयो, रङ्गियो, अब यो कुराको पनि चाहिँ तपाईँको दुवै पक्षबाट मुख नखलेको कारणले गर्दा शङ्काको घेरामा छ। हेर्नुहोस्, यसै भन्न सक्ने अवस्था छैन। हेर्नुहोस्, भेटघाटै भयो त्यो भन्न सक्दैनौँ हामी, किटान गर्न सक्ने अवस्था छैन। तर दुवै पक्ष मौन भएको कारणले गर्दा के हो के हो भन्ने आशंका झन् बढी भयो क्या। हेर्नुहोस्,
जस्तो जेठ 15 को कुरालाई लिएर राजावादीहरूमा जुन उत्साह देखेको छ, जुन आन्दोलनको घोषणा गरिरहेछन्, त्यसैमा सरकारले भनेको छ, सरकारले चेतावनी दिएको छ, प्रतिबन्ध लगाउने संवैधानिक छुट छ, सधैँ टुलटुल हेरेर बस्दैनौँ। के हो सरकारको योजना, के हुन्छ यो 15 गते?
अब यस्तो छ, यसमा चाहिँ राज्य भनेको जहिले पनि निर्मम हुन्छ, उसले भन्नै पर्छ। उसले त अन्तत त गोली पनि हान्छ त, प्रतिबन्धको मात्रै कुरा हो र, राज्यले त गोली पनि हान्यो नि अस्ति, हान्छ। हेर्नुहोस्, र जनताको छोरछोरी गोली खान तयार भएर पनि सडकमा आउने पनि स्थिति हुनसक्छ। किन भन्दा 62-63को आन्दोलनमा पनि जनताको छोरछोरीलाई थाहा थियो राजाले चाहिँ तपाईँको चाहिँ सेना पनि प्रयोग गरिसक्यो, गोली हान्छ भन्ने कुरा थाहा थियो, गोली खान तयार भएरै सडकमा आए, 23 जनाको ज्यान पनि गयो र गणतन्त्र आइकन पनि छाड्यो। 240 वर्षको इतिहास गयो। हेर्नुहोस्, अब 240 वर्षको इतिहास त गयो भने यो त 46 पछाडिको, अझै भन्दाखेरि त 62-63 पछाडिको कति वर्ष भयो र यो, हेर्नुहोस्, अनि 18-20 वर्षको इतिहास त यो त चुट्की भएर जान नै सक्छ।
17-18 वर्ष भयो
हेर्नुहोस्, तर राज्यले यो भन्छ फेरि उसको धर्म पनि हो होइन, हामी म्याक्सिमम् दल प्रयोग गर्छौँ, बल प्रयोग गर्छौँ, अथवा राजसंस्थाको पक्षमा बोल्नेहरूलाई गिरफ्तार गर्छौँ होइन, झुटा मुद्दा लगाउँछौँ, दललाई प्रतिबन्ध गर्छौँ, यो राज्यले भन्छ। हेर्नुहोस्, बल पनि प्रयोग गर्छ, साम दाम दण्डभेद सबै कुरा प्रयोग गर्छ राज्यले। तर राजावादीहरू पनि टस्का मस्त चाहिँ तपाईँको छैन। हेर्नुहोस्, मजाले चाहिँ तपाईँको आन्दोलन गर्ने हो भनेको छ, दैनिक कार्यक्रम गरेका गरेछन्, भेटघाट गरेका गरेछन्, पार्टी प्यालेसमा कार्यक्रम गरेका गरेछन्। हेर्नुहोस्, अब दलले मात्रै चाहिँ यो व्यवस्था फाल्न सक्दैन भनेको राप्रपा मात्रैले चाहिँ अन्तत साथ जनताले नै दिनपर्छ, नेपाली जनताले नै। र पल्ला भारी हुने भएपछि काङ्ग्रेस एमाले नै लत्रेडा हुनुपर्छ। हेर्नुहोस्, र भोलि यदि आन्दोलन एउटा चाहिँ तपाईँको चाहिँ चरम उत्कर्षमा पुग्यो भने हेर्दै जानु होला, फेरि दरबारमा चाहिँ पैसा लिएर चाहिँ तपाईँको चाहिँ बिन्ती पत्र हाल्न जानेमा एमाले काङ्ग्रेसकै नेताहरू फसेकै हुन्छन्, राप्रपा चौथो पाँचौँमै पर्छ त्यति बेला।
अहिले त्यसै बिचमा हल्ला।
तर अब आज सञ्चार मन्त्रीज्यूको जो पत्रकार सम्मेलन थियो, प्रेस मिटमा उहाँले भन्नुभयो अब राज्य चाहिँ तपाईँको चाहिँ निर्ममै हुन्छ, राज्यले चाहिँ तपाईँको चाहिँ यो किसिमको धाकधम्की गर्छ, किन भन्दा उसको हातमा अहिले सुरक्षाकर्मी छ, देशको साधन स्रोत छ, उनका चाहिँ नेता कार्यकर्ताहरू छन् होइन। त्यस कारणले गर्दाखेरि आफूले खाए पाए आएको चिजमा हालीमुहाली गर्न अर्को त हरसम्भव कसले आउन दिन्छ र, कसले आउनै दिँदैन त, कसले दिन्छ र? यत्रो खाए पाए आएर बसिरहेको छ। ऊ वामदेव गौतमले भनिसक्यो त, राजा आए के हुन्छ, आउँदै आउँदैन, आयो भने के हुन्छ भन्दा हामी जेल जानुपर्छ भनेन, हो यस्तो स्वीकार गरिसकेका छन्। भनिसके पछाडि उहाँलाई के डर छ भने जेल जाने डर छ। हेर्नुहोस्, उहाँहरूले अकुत सम्पत्ति कमाउनु भएको छ, हिजोको हैसियत के हो, आजको हैसियत उहाँहरूको के छ हेर्नुहोस्। हुँदा हुँदा मान्छे बेच्न थाल्नुभयो, मान्छे बेचेर नपुगेर अन्तर्राष्ट्रिय एयरपोर्टबाटै चाहिँ नक्कली चाहिँ तपाईँको चाहिँ श्रम स्वीकृति दिलाएर त्यहाँबाट पनि बेच्नु भएको छ। हेर्नुहोस्, भनिसके पछाडि त अब यो त सबै कुराहरू त वातावरण मिल्दै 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 चाहिँ जानुपर्छ। र त्यो गइसके पछाडि अब उहाँहरूले कुन ढङ्गले सोच्नु भएको छ होइन, उहाँहरूको रिडिङ के छ, जसले राजा चाहन्छौँ, राजा जसरी पनि चाहिन्छ भनिरहेका छन्।
77 जिल्लाबाट मास ल्याउन सक्ने त्यो हैसियत हो कि होइन, होइन? अथवा त्यो कन्फर्म भएरै यो धुवाँ दिनुभएको कि उहाँहरूले फेरि सहमति गर्ने भए गर होइन भने भन्नुभएको छ, त्यो सहमति भनेको के हो त्यो पनि कुरा छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ वारका पारको स्थिति चाहिँ हुने सम्भावना प्रबल छ यो ढङ्गले हेर्दाखेरि।
अहिले तिन कुनै घटनालाई लिएर दुर्गा प्रसाईमाथिको लगभग लगभग अनुसन्धान सकिने चरणमा छ। आज फेरि 2 दिन म्याद थपियो, तर दुर्गा प्रसाईका विरुद्धमा, दुर्गा प्रसाईसहित 8 जनाका विरुद्धमा 4-5 वटा मुद्दा दर्ता गर्ने तयारी भइरहेछ भनेर आज यो स्रोतबाट आएको कुरा हो, यो आधिकारिक बाहिर आएको छैन। कर्तव्य ज्यान मुद्दा, ज्यान मार्ने उद्योग, राज्य विरुद्धको अपराध, आपराधिक उपद्रव र साङ्गठिक अपराध जस्ता मुद्दा। यो अभियोजन लाग्यो भने दुर्गा प्रसाई जेलमै सड्ने हुन् भने आन्दोलन कसरी चर्किन्छ भन्ने अर्को प्रश्न छ। कि के छ यस पछाडि? दुर्गा प्रसाई 15 गते अगाडि छुट्ने हुन् त भन्ने अर्को चर्चा पनि छ।
अब दुर्गा प्रसाईलाई चाहिँ यिनीहरूले 15 गते नै अगाडि चाहिँ छोड्ने सम्भावना म देख्दिनँ। किन भन्दा उनीमाथि जुन जुन किसिमको मुद्दाहरू चाहिँ राज्यले लगाउन खोज्दैछ, दुईजनाको ज्यान गएकोदेखि लिएर त्यहाँ चाहिँ आगलागी भएका कुराहरू, धनजनको क्षतिका कुराहरू छन्, प्रहरीमाथि नै गाडी चढाउन खोजेको भन्ने सम्बन्धका चाहिँ प्रहरीबाटै जाहेरी परेका भनेका कुराहरू छन्। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईलाई चाहिँ यिनीहरूको सडाउने नै नियत जस्तो देख्छु म, जेलमै सडाउने, सकेसम्म उनलाई जेलबाट बाहिर आउन नदिने। किन भन्दा दुर्गा प्रसाई आउँदाखेरि 25 गते एयरपोर्टमा लाखौँ जनता सडकमा आए, फेरि पनि दुर्गा प्रसाई बाहिर आउने बित्तिकै एक किसिमको माहौल वात्तै बढिहाल्छ। त्यस कारणले गर्दाखेरि राज्यले दुर्गा प्रसाईलाई अनुसन्धान भन्दै 2 दिन 4 दिन फेरि थप्दै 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 लामो समयसम्म चाहिँ पुर्याउन सक्छ। हेर्नुहोस्, 90 दिनसम्म त त्यसरी नै त्यो चाहिँ ल्याङ्गरिङ गर्न सक्छ। त्यस पछाडि बल्ल कुन किसिमको परिस्थिति हेरेर मुद्दा चलाउन पनि सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब दुर्गा प्रसाईसहित 8 जनालाई जो आज चाहिँ फेरि 3 दिन होइन 2 दिन म्याद थपियो।
2 दिन,
अब 2 दिनभित्र पनि चाहिँ उहाँहरूको अनुसन्धान नसकिन नि सक्छ, किन भन्दा म्याद पटक पटक थपिरहेको छ होइन। सकिहाल्यो भने पनि उनलाई चाहिँ तत्काल नछुट्ने ढङ्गको चाहिँ मुद्दा लगाउन सक्छ राज्यले। त्यस कारणले गर्दाखेरि चाहिँ राज्य निर्मम छ, उनीहरूले चाहिँ तपाईँको चाहिँ करिब करिब राजाबाजी भनेको अरू शक्तिहरू र दुर्गा प्रसाईलाई एकपट्टि राख्ने हो भने दुर्गा प्रसाईको पल्ला भारी छ, उनले जनतालाई कन्भिन्स गरेर काठमाडौँ उतार्न सक्छन्। त्यस कारण 15 गतेको आन्दोलन तुहाउनको निमित्त पनि दुर्गा प्रसाईलाई चाहिँ यिनीहरूले चाहिँ गणतन्त्रवादी अथवा सरकारले जेलमै सडाउने अथवा राज संस्थाकै मुद्दा समाप्त गर्नको निमित्त पनि दुर्गा प्रसाईलाई जेलमै सडाउने त्यो प्रपञ्च गर्न सक्छन्। तर जनताको माग के छ भन्दा कमसेकम त्यत्रो घटना घट्यो, एउटा न्यायिक आयोग त गठन गर न, न्यायिक छानबिन आयोग गठन गर, पूर्व प्रधान न्यायाधीश अथवा प्रधान न्यायाधीशको नेतृत्वमा जो स्वच्छ छविको छ, नागरिकको तहबाट त आयोग गठन गरेर के के अनुसन्धानको कुराहरू पनि आइरहेको छ, प्रतिवेदन पनि हो होइन, प्रतिवेदन बुझाउने कुराहरू छ, मानव अधिकार आयोग गएका छन्, उनीहरू विभिन्न चाहिँ पीडितहरूलाई भेटिरहेका छन्।
अब 11 गते प्रतिवेदन आउने भन्ने चर्चा छ।
त्यस कारणले गर्दाखेरि यो कमसेकम राज्यले चाहिँ आफ्ना नेताहरू चाहिँ बेलुन पड्केर घाइते हुँदाखेरि तुरुन्त 24 घन्टाभित्र छानबिन आयोग गठन गर्छ, बेलुनमा हावा भर्नेलाई हतकडी लाउँछ। तर त्यहाँ गोली चलेको छ, गोली पनि सयौँ राउन्ड चलेको छ, अर्को सयौँ राउन्ड अश्रु ग्यास चलेको छ, त्यत्रो क्षति भएको छ। कमसेकम ती मृतकका परिवारले न्याय पाउनको निमित्त पनि, उनलाई न्याय दिनको निमित्त पनि त राज्यले त छानबिन कमिटी गठन गर्न पर्थ्यो। त्यस कारणले गर्दा राज्यले छानबिन कमिटी गठन नगरेको सन्दर्भमा चाहिँ मानिसले चाहिँ आम नेपाली नागरिकले आशंका व्यक्त गरेका छ कि राज्यकै कमजोरीको कारणले पो त्यो घटना घटेको हो कि भनेर पनि एकतर्फी बहसहरू हुन थालेको छ। अहिले मान्छेहरू खुलेर बोल्न थालेका छन् यो विषयमा। त्यस कारणले गर्दाखेरि राज्य पहिलो कुरो सबै नागरिक हो, यो देशमा दुई थरी कानुन छैन, कानुन एकै थरी छ, सबैलाई समान ढङ्गले कानुनले ट्रिट गर्छ, व्यवहार गर्छ भन्ने कुरा चाहिँ राज्यले विश्वस्त दिलाउन सक्नुपर्छ। अब त्यो दिलाउन सकेन भने राज्यकै चाहिँ तपाईँ देश अथवा चाहिँ सरकारकै साथ चाहिँ घट्छ। हेर्नुहोस्,
जस्तो अघि तपाईँले भन्नुभयो नि, राज संस्थाप्रतिको आन्दोलन चर्किँदै गयो र व्यवस्थै ढल्ने परिस्थिति आयो भने प्रधानमन्त्रीको लागि निवेदन हाल्न जो पनि जान सक्छन्। तर त्यही चर्चाको बिचमा हुन सक्छ भन्ने त्यो आकलनको बिचमा हिजो एउटा चर्चा आयो, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ हृदयेन्द्रलाई राजा मान्न तयार छन् भन्ने जुन किसिमको चर्चा हो, तर नेपाली काङ्ग्रेसले आजै खण्डन गर्यो नि त्यस विषयलाई। के भएको त्यो खासमा, किन मान्छेले नबुझे के हो
अब हेर्नुहोस्, मैले पनि एउटा अन्तर्वार्ता नेपाली काङ्ग्रेसका दिग्गज नेताको सुने।
नेपाली काङ्ग्रेसकै नेताको?
उहाँको नेपाली काङ्ग्रेसको नेता उहाँ लोकेश ढकाल भन्ने नेपाली काङ्ग्रेसको दिग्गज नेता हो। उहाँको अन्तर्वार्तामा उहाँले क्लियरली भन्नुभएको छ कि नेपाली काङ्ग्रेसका सभापति, हाम्रो सभापति भन्नुभएको छ उहाँले, हाम्रो सभापति शेरबहादुर देउवा समेत बेबी किङको पक्षमा पोजिटिभ भइसके र त्यो सन्देश चाहिँ दरबारसम्म पुगोस् भन्ने उहाँहरूको चाहना छ भनेर उहाँले बोल्नु भएको छ। उहाँले दुई तिनवटा अन्तर्वार्तामा त्यो बोलिसके पछाडि र देश सञ्चारमा पनि त्यो न्युज बनाएर आइसकेपछि नेपाली काङ्ग्रेसले आज विज्ञप्ति जारी गरेको छ। हेर्नुहोस् कि हामीले यो कुरा गरेकै छैनौँ कहिले पनि भनेर। अब पार्टीभित्र अब हावै नचलिकन कसरी एउटा चाहिँ नेताले त्यो कुरा थाहा पाए, कसरी राष्ट्रिय टेलिभिजनमा गएर बोले, एउटा पक्ष छ। हेर्नुहोस्, पार्टीभित्र छलफलै नभइकन त्यो भएन पनि होला। अब उहाँहरूले विज्ञप्ति नै निकालेर होइन भनिसकेपछि अब हामीले चाहिँ आधिकारिक कुरा त यही हो भनेर पत्याउनु पऱ्यो, फेरि होइन भन्ने नै पत्याउनु पऱ्यो। अब उहाँहरूको भित्री कुरा के छ हामीले जान्ने कुरा भएन। तर यही बिचमा गगन थापाले समेत राज्यको धर्म हुन्छ, राज्यलाई धर्मनिरपेक्ष भन्न मिल्दैन भन्नुभएको छ। हेर्नुहोस्, मैले टिका लाउँछु, तैँले किन टिका लगाइस् भन्न मिल्दैन कसैले भन्नुभएको छ उहाँले। डाक्टर शङ्कर भण्डारीदेखि लिएर अरू अरू नेताहरूले समेत पनि नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ बीपीको काङ्ग्रेस हो भने ऊ राजा सँगसँगै चाहिँ जोडेर हिँड्नुपर्छ। जसरी बीपीले चाहिँ तपाईँको चाहिँ राजा र चाहिँ मेरो घाँटी जोडिएको छ भनेर मेलमिलाप नीतिका साथ नेपाल फर्केका थिए, त्यसै गरी प्रजातन्त्र जोगिने अथवा नेपाली काङ्ग्रेस जोगाउने हो भने राजासँग मिल्नुपर्छ भन्ने ढङ्गको नेपाली काङ्ग्रेसका नेताहरूको अभिव्यक्ति अहिले आइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले अहिले के भने तपाईँलाई भने, उहाँहरू अहिले यो कुरा भने पनि अहिले त उहाँहरूले यो कुरा भन्न पनि मिल्छ, किन भन्दा आन्दोलन उत्कर्षमा पुगेको छैन, आन्दोलनको कस्तो रूप हुने हो होइन। तर जब यो व्यवस्था चाहने भन्दा राजसत्तातिर फर्किनेको पल्ला भारी हुन्छ, त्यस पछाडि उहाँहरूको विज्ञप्ति आउन थाल्छ। त्यो चाहिँ सत्य हो, भट्टाभट विज्ञप्ति आउन सुरु गर्छ।
राज संस्थावादीहरूले सबैलाई संयुक्त राष्ट्र सङ्घदेखि रासपा बालेनलाईसम्म जेठ 15 देखिको आन्दोलनमा सहभागी हुन भनेर पत्र काटे। रासपाले त अहिले हामी सहयोग गर्न सक्दैनौँ भन्ने कुरा गर्यो। त्यसै बिचमा राजा ज्ञानेन्द्र र बालेन्द्र शाहको भेटघाटको चर्चा आयो। के हो यो राजा ज्ञानेन्द्र र बालेन्द्रको भेटघाट भएको? यो अस्ति भर्खर उनले प्रधानमन्त्री विरुद्ध नि खरो टिप्पणी गर्दै I don't support your corrupt system भनेर भनेको थिए। कहीँ केही कनेक्सन मिल्न लागेको हो कि के हो?
अब हेर्नुहोस्, मैले चाहिँ यसलाई चाहिँ कसरी हेरेको छु भन्दा, हिमानी शाह र बालेन शाह एउटा फर्मल कार्यक्रममा कहीँ कतै भेट गर्दाखेरि दुईजनाले दुईजनालाई गरेको रेस्पेक्ट, मैले त्यो भिडियो अहिले चाहिँ सम्झिरहेको छु। हेर्नुहोस्, र उहाँहरूको लामो समयसम्म भलाकुसारी त्यो मैले सम्झिरहेको छु। र त्यो हेर्दाखेरि चाहिँ हिमानी शाह अथवा चाहिँ दरबारभित्रको पनि ज्ञानेन्द्र शाह पारस पछाडिको अर्को पुस्ता र बालेन शाहको त्यो केमिस्ट्री चाहिँ मिलेको जस्तो म देख्छु। हेर्नुहोस्, केमिस्ट्री मिलेको जस्तो त्यो घटनाले है, भनेको हिमानी शाहसँग अझै बढी, किन हिमानी शाह त अलि शालीन मान्छे हो होइन, महिला भएको पनि शालीन महिला उनी। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो भेटघाट र अब अहिले हल्ला आए अनुसार अब आधिकारिक के हो के होइन, दुवै पक्षको सचिवालय बोलेको छैन आधिकारिक रूपमा होइन।
त्यही त, नबोलेको हुनाले हो कि भन्ने आशंका छ।
हो हेर्नुहोस् है, अब यत्रो चाहिँ सामाजिक सञ्जालमा राजसत्ता चाहने शक्तिहरूका धेरै जमातले पोस्ट पनि लेखे, देशभित्र होइन देश बाहिरबाट पनि पोस्ट लेखे। त्यस कारणले गर्दाखेरि हो कि क्या हो भन्ने आशंका भयो। आशंकाको बिच आशंका चिर्नको निमित्त विज्ञप्ति आउन पर्थ्यो दुवै पक्षबाट, विज्ञप्ति आएको पनि देखिएन। त्यस कारणले झन् बढी आशंका भयो, साँच्चै भेटघाट भयो कि हो कि क्या हो भन्ने जस्तो जनतालाई परेको छ। त्यस कारणले गर्दा अब पहिलो कुरो त भेटघाटै गरेको भए पनि त के भयो र? हेर्नुहोस्, हिजो उहाँहरूले नै होइन, सत्तापक्ष नेताहरूले नै होइन, तिनका चाहिँ पार्टीका नेता कार्यकर्ताले नै होइन कि बालेन शाहले अथवा महानगरपालिकाले, बालेन शाहले त म भन्दिनँ, तर महानगरपालिकाले चैत्र 15 गतेको आन्दोलनको विषयलाई लिएर 7,93,000को बिल निर्मल निवासमा पठाउँदाखेरि यिनै सत्ताधारी दलका नेताहरूले मधेसको पातलो सहले दरबारभित्रको मोटो सहलाई कारबाहीको पत्र पठायो। यही हो लोकतन्त्रको चाहिँ गणतन्त्रको चाहिँ उपलब्धि भनेको होइन। अनि त्यति बेला चाहिँ पत्र पठाउँदाखेरि स्वागत गर्नेले अब अहिले भेटघाट भयो भनेर हल्ला आउँदाखेरि अनि किन रोइलो गर्नु परेको? हेर्नुहोस्, त्यस कारणले गर्दा भेटघाट हुँदा पनि अचम्म मान्न पर्दैन हामीले। हेर्नुहोस् होइन, किन भन्दा बालेन शाहको बुवा स्वयं पनि दरबारको चाहिँ नजिकको मान्छे हो पहिला, हेर्नुहोस्, र उनी चाहिँ सिंहदरबारको वैद्यखानाको चाहिँ हाकिम भएर पनि बसेको व्यक्ति हो। हेर्नुहोस्, त्यहाँ राजाले माया गरेकै मान्छे हो बालेन्द्र शाहको बुवा पनि। त्यस कारणले गर्दाखेरि बालेन शाह अथवा उनको चाहिँ परिवारको दरबारसँगको सम्बन्ध निकटता छ, इतिहासले त्यो भन्छ। त्यस कारणले गर्दा अब भेटघाटै भएको हो कि होइन, अहिले पनि गर्वको विषय भयो। हेर्नुहोस्,
हिजो 81 एयरपोर्टमा अख्तियारले छापा मार्यो। अध्यागमनमा गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई पक्राउ परे। उनी विरुद्ध आरोप छ विदेशी नै नेपालीसँग सेटिङ गरेको आरोपमा पक्राउ परेका छन्। के भइरहेछ एयरपोर्टभित्र?
अब हेर्नुहोस्, यो नयाँ घटना चाहिँ होइन। हरेक गृहमन्त्री भइसके पछाडि र त्यो कर्मचारीसँग सेटिङ गरेर यस्ता किसिमका कामहरू हुन्छन्। हेर्नुहोस्, हरेकपल्ट हुन्छ यो, हरेकले गर्छन्। हेर्नुहोस्, त्यही भएर रवि लामिछाने गृहमन्त्री हुँदा चाहिँ उनले गृहमन्त्री हुने बित्तिकै एयरपोर्टमा छापा हानेको थिए, यो थाहा पाएर। हेर्नुहोस्, उनले एयरपोर्टका कतिपय कर्मचारीलाई पनि सरुवा गरे। यो चाहिँ मानव बेचबिखन। हेर्नुहोस्, यहाँ त के भयो भने नेताहरू कर्मचारीसँग मिलेर स्वदेशी नागरिकलाई नक्कली भुटानी बनाएर बेच्ने, यता एयरपोर्टभित्रै चाहिँ तपाईँको अड्डा खडा गरेर आफ्नो अनुकूलको कर्मचारी पठाएर एयरपोर्टमा अध्यागमनको महानिर्देशक पठाएर अनि त्यहाँबाट पनि यो किसिमको भरमलुट गर्ने। पत्रपत्रिकामा आएअनुसार दिनको 400 भन्दा बढी गल्फ कन्ट्री जानेहरूलाई 20 देखि 50 हजारसम्म, हेर्नुहोस् है, उनको चाहिँ औकात क्षमता हेरेर, अनि युरोप जानेहरूलाई चाहिँ 3 देखि 5 लाखसम्म लिने र दैनिक 400 भन्दा बढी चाहिँ त्यसरी पठाउने। त्यो भनेको दिनको पचासौँ लाखको धन्दा गर्ने, दैनिक 50 लाखभन्दा बढीको धन्दा यसरी गर्ने। अब त्यो चाहिँ गृहमन्त्रीज्यूकै इन्ट्रेस्टमा अध्यागमन विभाग गएको भनेर नयाँ पत्रिका लेखेको छ। हेर्नुहोस्
अनि अख्तियारले छापा मार्ने सुइको पारेर तानेको थिए गृह मन्त्रालय भन्ने हल्ला छ।
हो, त्यस पछाडि अख्तियारले त्यहाँ रेड हान्ने, हेर्नुहोस्, थाहा पाइसके पछाडि उनलाई चाहिँ अध्यागमनबाट गृह मन्त्रालयमा तानेको भनेर पनि पत्रपत्रिकाहरूले लेखेका छन्।
के हो यो?
हेर्नुहोस्, अब पत्रपत्रिकाहरूले त भोलि जवाफ दिनुपर्छ, त्यत्तिकै लेखेनन् होला, जवाफ दिई ठाउँमा हो नि त पत्रपत्रिका भनेको त होइन, राज्यको चौथो अङ्ग हो, विश्वास गरिएको राष्ट्रिय दैनिकले छापेको छ, त्यही पनि ब्यानर न्युज बनाएर।
त्यही पनि अलि विश्वास गरेकै
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यस्ता मानव बेचबिखनका घटनाहरू यो भइ नै राखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यसरी गइ नै राखेका छन्। जसरी उताबाट सुन आउँछ त्यसै गरी यताबाट चाहिँ मान्छे बेच्ने हो। हेर्नुहोस्, उताबाट सुन ल्याउने हो, यताबाट मान्छे बेच्ने हो।
यहाँ त मान्छे बेच्ने भनेर मेन पावरलाई मात्र आरोप लाउने गर्छ त।
ल हेर्नुहोस् त, यहाँ भन्नलाई के भन्छन् भन्दा मेन पावर भनेको मान्छे बेच्ने हो, दलाल हो भनेर भनिदिन्छन्। तर त्योभन्दा ठुलो दलाल त ब्युरोक्र्याटमा चाहिँ त राजनीति वृत्तमा रहेछ भन्ने कुरा त प्रमाणित भयो। न आजसम्म त्यो 900 जना नक्कली भुटानी शरणार्थी बनाएर चाहिँ बेचिएकाहरू न उनीहरूले न्याय पाएका छन्, करोडौँ करोडौँ बुझाएका छन् उनीहरूले। हेर्नुहोस्, न त्यो फाइल खुल्यो, हेर्नुहोस्, न त्यो सन्दर्भमा संसदीय छानबिन समिति पनि गठन भयो। हेर्नुहोस् त, एकजना रवि लामिछानेलाई सिद्ध्याउनु थियो, सहकारीमा संलग्न नभएको मान्छेलाई पनि जबरजस्ती सहकारीमा संलग्न बनाएर आज उनलाई थुनामा राखेका छन्। छानबिन समिति पनि बन्यो, छानबिन समितिको प्रतिवेदन वेबसाइटमा पनि राख्यो। हेर्नुहोस्, तर हेर्नुहोस् त, आजसम्म कति छानबिन समिति बन्यो, कुनै पनि छानबिन समितिको प्रतिवेदन यसरी वेबसाइटमा राखेको छ? पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पनि त उपसमिति बन्यो, खै त त्यो प्रतिवेदन वेबसाइटमा? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो पनि के हो भन्दा ठुला दलका नेताहरूले जताबाट हुन्छ सांसद हुँदै मन्त्री भइसकेपछि उनले चाहिँ तपाईँको अघिल्लो निर्वाचनको खर्च पनि उठाउनु पर्ने, अनि अलिकति चाहिँ घरमा जो पनि गर्न पर्ने, घर गाडी बङ्गलो यसो पनि जोड्न पर्ने, छोराछोरीलाई विदेश पनि सेटल गर्न पर्ने, अनि अर्को निर्वाचनको खर्च पनि उठाउनु पर्ने, र त्यो प्रयोजनको निमित्त चाहिँ मन्त्री हुने भयो नेपालमा। हेर्नुहोस्, तर कस्तो चाहिँ अचम्मको कुरा र विडम्बनाको कुरा के छ भन्दा अब यो कुनै पनि घटनामा रवि लामिछानेलाई त यिनीहरूले सिद्ध्याउनु थियो, मन्त्रीसम्मै पुगे, उपप्रधान सहित गृहमन्त्री भएका व्यक्तिसम्मै पुगे उनीहरू, एउटा पार्टीको सभापतिसम्मै पुगे, तर अरू कुनै पनि घटनामा उहाँहरू मन्त्रीसम्म पुग्नुहुन्न। हेर्नुहोस्, सामान्य कर्मचारी अब खर्दार सुब्बा होइन, त्यो फाइल उठाउने, त्यो फाइल बोकेर हिँड्ने, टिप्पणी उठाउने, अब त्यो त्यहाँभित्रका अध्यागमन विभागभित्रको पनि कसले त्यो पैसा उठाउँथ्यो होइन, बिचौलिया को राखेको थियो, को मार्फत आउँथ्यो, अब ती पर्छन्, अब अरू पर्दैनन्। हेर्नुहोस्, होइन भने अध्यागमनको तत्कालीन महानिर्देशक उनलाई जफत चाहिँ तपाईँको चाहिँ अख्तियारले हिरासतमा लिइसके पछाडि मोबाइल मात्र लिएर किन छोडेको? हेर्नुहोस्,
हिजो बेलुका समायो छोड्यो, भोलि भेट्ने शर्तमा।
भोलि भेट्ने शर्तमा, अनि नयाँलाई चाहिँ त्यो शर्त लागू नहुने, फेरि देशै छोडेर भाग्ने जस्तो, जसले कानुनको परिपालना गरेको छ। हेर्नुहोस्, अनि अर्को कुरो भनेको चाहिँ अब उनको चाहिँ मोबाइल र फरेन्सिक चेकका कुराहरू आएको छ। यस्ता फरेन्सिक चेकहरू त हामीले धेरै पटक देखिरहेछौँ, कस्तो कस्तो किसिमको रिपोर्ट आएको छ होइन। त्यहाँका चाहिँ एयरपोर्टको चाहिँ अरू चाहिँ डिभाइसहरू पनि, ल्यापटप होइन देखि लिएर सीसीटीभी क्यामेराको फुटेजदेखि लिएर अनेक चाहिँ तपाईँको डिभाइसहरू पनि अब अनुसन्धानको निमित्त लगिएको भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि अब यो कुरा पनि के हुन्छ भन्दा हात्ती आयो हात्ती आयो फुस्सा। हेर्नुहोस्, किन भन्दा जब सत्तापक्षको छायामा हुन्छ, सत्तापक्षको छाया लगाइसके पछाडि ती चाहिँ कर्मचारी होस् अथवा नेता होस् कसैलाई पनि कारवाही हुँदैन। त्यो कुरा त हामीले माया राईबाट थाहा पाइहाल्यौँ। हेर्नुहोस्, भनिसके पछाडि अब यो कर्म हिजोदेखि नै हुँदै आएको छ। अब आज के कारणले हो रेड हान्न गयो अख्तियार, रेड हान्यो, यो कुरालाई हामीले सल्युटै गरौँ, यो राम्रै गर्यो होइन। यसरी नेपालीहरू बेचिँदा रहेछन्, विदेशमा गएर चाहिँ अलपत्र पर्ने स्थिति यसरी हुँदो रहेछ। भिजिट भिसामा गएर वहाँ बसेर लुकेर काम गरिसके पछाडि चाहिँ अलपत्र हुने हो। हेर्नुहोस्, मालिकले पनि के भन्छ भन्दा भिजिट भिसामा आछन्, दायाँ बायाँ कुरा गर्छस्, तलब माग्छस् भनेर ती चाहिँ तपाईँको चाहिँ उसलाई ती शोषण गरिहाल्छ। अब यहाँ हाम्रै मान्छे चाहिँ तपाईँको चाहिँ यसरी आफ्नै नागरिकलाई घरि नक्कली भुटानी बनाएर, घरि चाहिँ तपाईँको चोर बाटोबाट कागजपत्र मिलाएर होइन चाहिँ तपाईँको चाहिँ अवैधानिक कागजलाई वैधानिक बनाएर यसरी उडाउँदा रहेछन्। भनिसके पछाडि अब यसको नेक्सस कहाँसम्म छ हेर्नुहोस्। अख्तियारले खालि मोबाइलको फरेन्सिक चेक गरेर अथवा चाहिँ त्यो डिभाइसहरू चेक गरेर भन्दा पनि उनीहरूलाई अनुसन्धानमा लिएर तीर्थराज भट्टराईलाई नै अनुसन्धानमा राखेर उहाँको सम्पर्क कहाँ कहाँसम्म छ, जहाँ जहाँसम्म सम्पर्क छ ती सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ, चाहे बालवाला मन्त्री होस् अथवा चाहिँ अरू कोही होस्। हेर्नुहोस्, त्यस कारणले गर्दा यो फेरि यत्रो हिम्मत कर्मचारी एक्लैले गर्नै सक्दैन क्या। फेरि दैनिक 50 लाख कमाउने हिम्मत कहाँ एउटा चाहिँ सहसचिव जस्तो फिस्टो कर्मचारीले गर्न सक्छ? गर्नै सक्दैन। र त्यो पैसा कहाँ कहाँ वितरण हुन्छ, यो सबै कुरा चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ, पारदर्शी ढङ्गले आउनुपर्छ। हामीले माग गर्ने यो हो। त्यस कारणले गर्दाखेरि अब पत्रपत्रिकाले चाहिँ तपाईँको मन्त्रीसम्मलाई यसमा जोडेको कारणले गर्दाखेरि होइन, अब मन्त्रीले पनि मुख खोल्न पर्छ यो विषय के हो। हेर्नुहोस्, अब उहाँले चाहिँ तपाईँको यो विषयमा चाहिँ मुख खोलेको देखिँदैन। अब अनुसन्धानले के देखाउँछ, कमसेकम अख्तियारले खुट्टा नडगमगाइकन अनुसन्धान गरेर सत्य तथ्य कुरा चाहिँ बाहिर ल्याउनुपर्छ।
अहिले यति बेला रवि लामिछाने सहकारीकै केसमा थुनामा हुनुहुन्छ। उहाँको बन्दी प्रत्यक्षीकरणको सुनुवाई हुन बाँकी छ, छलफल भइसक्यो, बहस सकिसक्यो, सुनवाई हुन बाँकी छ। यतिखेर सहकारी ठगीमा एमालेका नेता पक्राउ पर्नुभएछ कृष्ण अर्याल।
के हो यो सहकारी ठग सबैतिर छन् कि रासोमा मात्रै हो आरोप आए जस्तो?
अब हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ सहकारी ठग एकजना पनि छैन। उनलाई चाहिँ नियोजित रूपमा ठग बनाइएको हो, पात्रा खडा गरिएको हो। वास्तवमा सहकारी ठगहरू जति पनि छन् ती सबै कि काङ्ग्रेसमा छ कि एमालेमा छ। हेर्नुहोस्, तपाईँ हामीले हिस्ट्री नै हेर्ने हो भने पनि अहिले जेलमा को को छन्? सिबी लामा नेपाली काङ्ग्रेस, इच्छाराज तमाङ हिजो एमालेको सभासद, हेर्नुहोस्, देवकुमार नेपाली एमाले, अरू अरू जति पनि सुरेन्द्र भण्डारी लगायतका चाहिँ महर्जन लगायतका होइन धेरै छन्, उहाँहरू सबै प्राय ठुलो पार्टीका नेताहरू हुनुहुन्छ। अब त्यस पछाडि अञ्जना कोइराला हुँदै माया राईसम्म आइपुग्दाखेरि हेर्नुहोस्, र यता गीता बस्नेतसम्म आइपुग्दाखेरि हेर्नुहोस्, सबै के छ भन्दा यी पुराना पार्टीकै नेताहरू सहकारी ठगीमा प्रत्यक्ष संलग्नता देखिन्छ। जति पनि सहकारी ठगहरू झ्याप झ्याप पछारिएका छन्, आजै चाहिँ तपाईँको चाहिँ पक्राउ परेका कृष्ण अर्याल पनि नेकपा एमालेको नेता भनेर नेपाल प्रेसले छापेको छ।
कृष्ण हरि।
हेर्नुहोस्, उसले त अनुसन्धान गरेर छाप्या होला। हेर्नुहोस्, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध बनाएको बाहेक रासोपाको अरू कुनै पनि नेताहरूको सहकारीमा नाम जोडिएको छैन, कुनै पनि नेताहरूको। रवि लामिछानेलाई त यिनीहरूले सिद्ध्याउनु पर्ने थियो, त्यही भएर यो हरकत गरिहाले। ठिक छ, कानुनी पाटोमा उहाँ लडिरहनु भएको छ, हामीले कानुनको सम्मान गर्नुपर्छ, अदालतको आदेश मान्नुपर्छ। स्वयं रवि लामिछानेले पनि म अदालतको आदेश मान्छु भनेरै चाहिँ अदालतका क्रियाकलापहरूमा उनले सहयोग नै गर्नुभएको छ। त्यही सहयोग गरे अनुरूपै उहाँ 84 दिन हिरासतमा करिब करिब त्योभन्दा बढी अहिले चाहिँ तपाईँको चाहिँ थुनामा बस्नु भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि र उहाँले पाउने अधिकार अहिले प्रयोग गर्नुभएको छ। यो देशभित्रको जुनसुकै नागरिकले पनि पाउने अधिकार मध्येको एउटा अधिकार भनेको बन्दी प्रत्यक्षीकरणको रिट। हेर्नुहोस्, त्यो सर्वोच्चमा लिएर जाने अधिकार सबै नागरिकलाई छ। अस्ति रविन्द्र मिश्रले पनि त्यो अधिकार प्राप्त गरे र अधिकार प्राप्त गरेसँगै उनले के न्याय पनि पाए। हेर्नुहोस्, त्यस कारणले गर्दा ढिलो चाँडो 1-2 दिन लाग्ला। हेर्नुहोस्, मेरो विचारमा अझै 1-2 दिन लाग्न सक्ला अनुमान गरेको कुरा।
तर अरूको त बन्दी प्रत्यक्षीकरणको मुद्दा त 24 घन्टा 48 घन्टामा फैसला हुन्छ त।
हेर्नुहोस्, तर हो हेर्नुहोस्,
रवि लामिछाने किन त्यति लामो?
ल हेर्नुहोस् है, यही बन्दी प्रत्यक्षीकरणको रिट पनि वैशाखको 7 गते निकिता पौडेल उहाँको श्रीमतीज्यूले हाल्नुभएको रहेछ। आज जेठको 7 गते भयो, 8 गते भयो, 1 महिना 1 दिन भइसक्यो।
8 गते
हेर्नुहोस्, रविन्द्र मिश्रको सन्दर्भमा 3 दिनमै फैसला आइहाल्यो। अदालतको अरू काम कारबाहीको हिसाबले हेर्ने हो भने डाक्टर विश्व पौडेलको सन्दर्भमा, गभर्नरको सन्दर्भमा तुरुन्तै भइहाल्यो, त्यही दिनै भइहाल्यो।
जुन दिन चाहियो त्यही दिन
रवि लामिछानेको सन्दर्भमा चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट भनेको 24 घन्टाभित्र पेशी चढेर अर्को 24 घन्टाभित्र फैसला आउन पर्ने, अथवा अलि बढी लाग्दा अर्को 24 घन्टा 72 घन्टाभित्र फैसला आउन पर्ने। आज 1 महिना 1 दिन हुँदा पनि अझै फैसला आइसकेको छैन। हेर्नुहोस्, र मलाई जहाँसम्म लाग्छ अब 1-2 दिन 2-4 दिनभित्र चाहिँ यसले किनारा पाउँछ, मलाई जहाँसम्म लाग्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब व्यक्ति हेरी हेरी यो भएको हो कि भन्ने आम जनतामा चाहिँ अलिकति चासो र चिन्ता छ। तैपनि हामी अन्तिम भरोसा भनेको अदालत हो, सुप्रिम कोर्ट हो। सुप्रिम कोर्टले गरेको निर्णय र सुप्रिम कोर्टले जुन ढङ्गले फैसला गर्छ त्यो फैसलालाई हामीले चाहिँ स्वीकार गर्नुपर्छ। त्यो स्वीकार गर्ने ढङ्गले नै रासोपा, रासोपा समर्थित र आम नेपाली नागरिक चाहिँ प्रतीक्षामा हुनुहुन्छ कि रवि लामिछानेको सन्दर्भमा पोजिटिभ फैसला आउला। हेर्नुहोस्,
भनेको मतलब रवि लामिछाने छुट्ने बाटो खुल्छ भन्ने हो।
मेरो विचारमा यो बन्दी प्रत्यक्षीकरणको जो अहिले रिट छ, सुनवाई सकियो, रवि लामिछानेका तर्फबाट चाहिँ वकिलहरूको बहस पनि सकियो र अब सरकारी वकिलको बाँकी होला होइन। मलाई जहाँसम्म लाग्छ 2-4 दिनभित्रमा रवि लामिछानेज्यू छुट्न पर्छ। हेर्नुहोस्, छुट्नु नै हुन्छ भने हामीले पक्कापक्की गर्न त सक्दैनौँ, तर छुट्न पर्छ। किन भन्दा एकजना व्यक्तिलाई मात्रै अदालतले चाहिँ अन्याय गर्दैन होला भन्ने त्यो सिद्धान्त। हेर्नुहोस् कि लाखौँ जनताले न्याय पाएको देशमा एक थान रवि लामिछानेले पनि त ढिलो भए पनि न्याय त पाउलान् नि। अझै कानुनको सिद्धान्त चाहिँ के छ भन्दा सर्वमान्य सिद्धान्त भनेको justice delay is justice denied भनिन्छ। ढिलो न्याय पाउनु भनेको अन्याय गरे सरह हो भन्छ। हेर्नुहोस्, र अर्को कुरा पनि के भन्छ भन्दा यी ठुला मान्छेहरूकै निमित्त भनेर चाहिँ त्यो लेखिएको होला एक लाइन कि ignorance of law is no excuse पनि भन्छ। जो कोहीले पनि कानुनको परिपालना गर्दैन भने उसलाई चाहिँ कानुनले चाहिँ चिन्दैन, कानुनले क्षमा गर्दैन, त्यो पनि भनिन्छ। तर तपाईँले पनि करिब करिब 100-200 बहस गर्नुभयो होला, वरिष्ठ अधिवक्ता, अन्तर्राष्ट्रिय कानुनको ज्ञाता होइन, आर्थिक मौद्रिक कानुनको पनि ज्ञातासँग पनि तपाईँले बहस गर्नुभएको छ र उहाँहरूले पनि कानुनको दफा दफा पल्टाएर कि रवि लामिछाने यो कारणले गर्दाखेरि उनलाई सहकारी ठग भन्न मिल्दैन भनेर कानुनको धारा धारा पल्टाएर चाहिँ कपाल फुलेका वरिष्ठ अधिवक्तादेखि पूर्व न्यायाधीश, प्रधान न्यायाधीशहरूले समेत यो कुरा बोलेका छन्, पूर्व प्रधान न्यायाधीशहरूले समेत कि उनलाई कानुनको अलिक बढी प्रयोग भयो त पूर्व प्रधान न्यायाधीशहरूले पनि भनिरहेछन्, पूर्व न्यायाधीशहरूले पनि भनिरहेछन्। त्यो तपाईँले पनि धेरै अन्तर्वार्ता लिइसक्नु भएको छ। त्यस कारण मलाई पनि लागेको कुरा के हो भन्दा एउटा सामान्य कानुनको चाहिँ कखरा एउटा आम नागरिकले बुझेको हुन्छ र हरेक घर चाहिँ मुद्दा मामिलाबाट अछुतो हुँदैन। सानोतिनो मुद्दा मामिलामा हरेक घर अल्झिएकै हुन्छ। हेर्नु, चाहे सम्पत्तिको होस्, चाहे चाहिँ तपाईँको चाहिँ वैवाहिक होस् अथवा जे किसिमको भए पनि लेनदेनका होस्, कुनै न कुनै मुद्दामा हरेक घर चाहिँ तपाईँको चाहिँ पिल्सिएकै छ। त्यस कारणले गर्दाखेरि आफ्नो मुद्दाको आधारमा र आफूलाई मुद्दा परेको त्यो अनुभवले नै हरेक घरले कानुन थोर बहुत बुझ्छ। त्यो बुझे अनुरूप मैले बुझेको कुरा चाहिँ के हो भन्दा रवि लामिछानेमाथि अन्याय भएको छ, उनले छिट्टै न्याय पाउँछन्। हेर्नुहोस्, र मैले देखेको त रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा लगाउनु नै मुद्दाको भ्यालिडिटी छैन मैले बुझेको चाहिँ। किन भन्दा रवि लामिछाने स्वयं मसँग मैले अस्ति भेट्दा पनि उहाँले के भन्नुभएको छ भन्दा न मैले सूर्यदर्शन सहकारीदेखि पाइला टेकी, न स्वर्णलक्ष्मी सहारा र चाहिँ सुप्रिम सानो पाइला कुनै पनि सहकारीको मलाई नाम समेत पनि थाहा थिएन। पाइला टेक्नु त परे जाओस्, अब कतिपय नेताहरूले भने कि माग फारममा भरेर ऋण लिएको भनेर। हेर्नुहोस्, तर उनले स्वीकार गरेको कुरा के छ भन्दा टेलिभिजनभित्रको पैसा, टेलिभिजनको खातामा भएको पैसा मैले चेक काटेर तलब बाँडेको चाहिँ हो। अब टेलिभिजनभित्र पैसा, टेलिभिजनको मालिक त जीबी राई हो। अब जीबी राईले टेलिभिजन खोल्नको निमित्त श्रीमतीको गरगहना बेचेर ल्यायो कि बाउबाजेको सम्पत्ति बारीको पाटा बेचेर ल्यायो कि ऋण काटेर ल्यायो कि, त्यो त रवि लामिछानेको चासोको विषय भएन। हेर्नुहोस्, फेरि एउटा टेलिभिजनको त्यो तहको कर्मचारी जो रवि लामिछाने थिए उनले गर्ने भनेको कानुन त त्यही काम हो जुन काम उनले गरेको थियो कानुन त। हेर्नुहोस्, तपाईँको पनि त स्टाफ छ, तपाईँको पनि त स्टाफले तपाईँलाई महिनाको चाहिँ तपाईँको चाहिँ 3 गते 4 गते तलब दिनुहुन्छ। तलब दिँदाखेरि तपाईँले कहाँ ल्याएर तलब दिए कसैले पनि सोधे थाहा छैन होला तपाईँलाई पनि। हेर्नुहोस्, अनि तपाईँले यदि त्यो स्टाफले त्यो प्रश्न सोध्यो भने तपाईँले त 3 गते 4 गतेतिर महिना पुगेपछि तलब पाइहालेछ, कहाँ ल्याउने के मतलब तपाईँले भनिहाल्नुहुन्छ, व्यवहार चाहिँ हो नि। हेर्नुहोस्, तपाईँले बारीबाट बेचेर ल्याए पनि, श्रीमतीको गहना बेचेर ल्याए पनि, ऋण काटेर ल्याए पनि, सहकारीबाट ल्याए पनि, जे गरेर ल्याए पनि उसको के हो भन्दा उसले महिनाभरि तलब पाउनुपर्छ कामदारले, तपाईँले तलब दिनुपर्छ। हेर्नुहोस्, अब लिगल्ली काम गर्ने नगर्ने त तपाईँको जिम्मा हो, यो संस्थाको अध्यक्ष भएको कारणले गर्दा। त्यस कारणले गर्दा जीबी राई अध्यक्ष हो, उसलाई पो समात्न पर्ने त, भोक्रे ठ्याक बनाएर ल्याउनु पर्ने उसलाई हो। तर 10 महिना कटेर 11 महिना लागिसक्यो, जीबी राईको अत्तोपत्तो छैन। गृहमन्त्रीलाई पत्रकारले प्रश्न सोद्धाखेरि गृहमन्त्रीज्यू भन्नुहुन्छ हामी खोज्दैछौँ, कहाँ छन् भन्न मिल्दैन। हेर्नुहोस्, अब अनलाइनहरूले लेख्छन् मलेसियामा उनी अर्को घरमा मरेर बसिसके। हेर्नुहोस्, अनलाइन खबरमा मैले यो न्युज सुन्दै थिएँ, अस्ति पढ्दै थिएँ। भनिसके पछाडि अनि रवि लामिछानेलाई त कोही कतैबाट पनि 12 हातको टाँगोले पनि रवि लामिछानेलाई यो सहकारी प्रकरणले छुन सक्दैन। अब यहाँनिर के देखियो भन्दा ठुला दल्ला भएको कुरा चाहिँ यो मान्छे अलौकिक मान्छे छ। हेर्नुहोस्, चिनामा पनि राजयोग रहेछ। यो देशको प्रधानमन्त्री त हुन्छ हुन्छ रवि लामिछाने, हेर्नु राजयोग परेको मान्छे रहेछ। र उनको हिम्मत देख्दा पनि अहिले पनि कोही कतै डगमगाएको देखिँदैन। एकपटक यो देशको नेतृत्व गर्छु गर्छु र भ्रष्टहरूलाई चाहिँ कानुनी दायरामा ल्याउँछु ल्याउँछु भन्ने अहिले पनि त्यो साहस उनमा छ, उनी लत्र्याएका छैनन्। र बाहिरका चाहिँ आम चाहिँ तपाईँको चाहिँ नागरिकलाई पनि र चाहिँ तपाईँको चाहिँ सत्यको पक्षमा जो लडिरहनु भएको छ, जो बोलिरहनु भएको छ, उहाँहरूलाई पनि कहीँ कतै पनि खुट्टा नलरबराइकन चाहिँ रवि लामिछाने साँचो हो भनेर बोल्दा केही फरक पर्दैन, मैले कहीँ पनि फ्रड गरेको छैन भनेर उहाँले अहिले पनि छातीमा हात राखेर भन्नुभएको छ। त्यस कारणले गर्दा म के भन्छु भने रवि लामिछानेले छिट्टै न्याय पाउँछन्। यो 42 डिग्रीको तापक्रममा टहरो मुनि लामखुट्टे गाडीमा सर्प आउने ठाउँमा त्यो नारकीय जीवन अब उनले धेरै समयसम्म बिताउन पर्दैन र राष्ट्रिय राजनीतिमा उहाँको चाँडै नै कमब्याक हुन्छ। त्यति मात्रै होइन, म त अझै केसम्म पनि दावा गर्छु भने बुटोलको सहकारीको कुरा मात्रै होइन, सुप्रिम सहकारीको कुरा मात्रै होइन, पोखराको सूर्यदर्शन, चितवनको सहारा, वीरगन्जको सानो पाइला, काठमाडौँको स्वर्णलक्ष्मी, यी सबै सहकारीबाट रवि लामिछानेले ढिलो चाँडो 1.5-2 महिनाभित्रैमै, 2-4 महिनाभित्रैमै यी सबै सहकारीबाट क्लिन चिट पाउँछन्, क्लिन चिटै पाउँछन्। हेर्नुहोस्, किन भन्दा हामीले पनि त हेरेका छौँ नि। हेर्नुहोस्, हामी पनि फाइनेन्सको विद्यार्थी हो। हेर्नुहोस्, हामीले पनि हेरेका छौँ कि कति संलग्नता भइसके पछाडि चाहिँ उसलाई ठग भन्न मिल्छ, अपचलन भन्न मिल्छ। जस्तै अञ्जना कोइरालाको सन्दर्भमा उनी सहकारीसँग प्रत्यक्ष जोडिएको व्यक्ति हुनुहुन्थ्यो। हेर्नुहोस्, माया राई प्रत्यक्ष जोडिएको हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यस्तो पनि होइन रवि लामिछाने त। जस्तै आजै आयो कृष्ण अर्याल, होइन, उहाँले सोह्रखुट्टेको एउटा सहकारीबाट लोन लिएको र लोन नतिरेको भन्ने कुराहरू आइरहेको छ। हो, यस्ता चाहिँ हो, प्रत्यक्ष लिएको भन्ने प्रमाणित भयो नि, लोन लिएको नतिरी नतिरी भागेको, त्यस पछाडि प्रहरीले समातेको एमालेको नेता। हेर्नुहोस्, कस्तो देखियो भन्दा सहकारीभित्रै बसेर पनि, सञ्चालकमै बसेर पनि सहकारी लुट्ने, ऋण लिएर पनि लुट्ने, हेर्नुहोस्, ऋण लिएर पनि नतिर्ने भनिसके पछाडि ब्रान्डेड सहकारी ठगहरू को को हो भन्ने कुरा त नेपाली काङ्ग्रेस एमालेका जनहरूले नै बुझ्न पर्यो नि। आफ्नै पार्टीका नेताहरू भकाभक पक्रा पर्न थालिसके पछाडि ढोरपाटनको मेयर होइन देवकुमार नेपाली भन्ने, त्यत्रो चाहिँ तपाईँको चाहिँ अर्बमा परेनन्, दिल्लीतिर कता कता भागेर 1.5-2 महिनामा फर्केर आएको होइन। अनि एमाले कमसेकम चाहिँ यी पुराना दलका नेताहरूमा, उनका कार्यकर्ताहरूमा चेत हुने हो भने आफ्नै पार्टीका चाहिँ बालवाला मेयर, बालवाला सांसद, हेर्नुहोस् नेता परिरहँदाखेरि उहाँहरू किन चाहिँ तपाईँको चाहिँ मुखमा चाहिँ तपाईँको चाहिँ भोटे ताल चलाएर बस्नुहुन्छ, किन उहाँहरूको चाहिँ आवाज बन्द हुन्छ? त्यस कारणले गर्दाखेरि के यस्ता निर्णयहरू एक पाखे हुन्छन् त, अनुसन्धान पनि एक पाखे हुन्छ। अनि रवि लामिछाने जस्तै अरू यी जो जो चाहिँ सहकारी ठगहरू छन्, यी अरू सबै पार्टीका, अहिले जो जसको नाम भनी उहाँहरूको सन्दर्भमा चाहिँ किन संसदीय समिति छानबिन समिति गठन भएन, यहीँबाट पुष्टि भएन? अरू पनि त सांसदै छन्। हेर्नुहोस्, सांसदै अरूको सन्दर्भमा चाहिँ किन छानबिन समितिको माग नगरेको? नेपाली काङ्ग्रेसले किन चाहिँ संसद अवरुद्ध नगरेको? आफ्नै सांसदको सन्दर्भमा उल्टो संसदीय दलको बैठकमा रुवाबासी चलेर कोही सुक्क सुक्क गरे, कोही घुक्क घुक्क गरे, सन्नाटा छायो, आँसु बरबर चाहिँ तपाईँको झारे, शेरबहादुर देउवाले अन्तमा चाहिँ हामी पनि जेल पर्या हो, नकराउ नानी भनेर चाहिँ फकाफुल्ला गरे। अब यस्तो समाचार आउँछ। हेर्नुहोस्, 17 दिन हिरासतमा बस्दाखेरि गुवा गुवा रुन पर्नेले रवि लामिछानेलाई 84 दिन हिरासतमा राख्दाखेरि निकिता पौडेल कति रोइन् होला? हेर्नुहोस्, कति मन रोयो होला। बाहिर त देखाएनन् उनले, हिम्मत गरिन्। श्रीमानलाई पार्टी कार्यालयबाट प्रहरीले चाहिँ हिरासतमा लाँदाखेरि पनि उनीले बलियो भएर चाहिँ के भनिन् भन्दा मेरो श्रीमानको कहीँ कतै पनि गल्ती छैन, हामी लड्छौँ त्यो भनिन्। हिरासतको मात्रै कुरो होइन, अहिले थुनामा मात्रै राख्दा पनि, जिल्ला जिल्ला घुमाउँदा पनि, अन्तिम इच्छा सोद्धा पनि, मध्यरातमा दासढुङ्गाको बाटो हुँदै कास्की लाँदा पनि खै त निकिता पौडेल गुवा गुवा रोइन् भनेर कहीँ पनि सुनिएन। हेर्नुहोस्, त्यो नेता भनेको, नेताको श्रीमती भनेको यस्तो हुनुपर्छ। हेर्नुहोस्, तर अरू त गुवा गुवा रुने, हेर्नुहोस् संसद दलको बैठकमा रुने, अरूले पनि साथ दिने। अनि यहाँ त के भइरहेछ भन्दा अब हुँदा हुँदा अब कतिसम्म पनि सुन्न पर्यो भने अब हिजो चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानमा तानिएको सांसद अब अहिले एउटा अन्तर्राष्ट्रिय विमानस्थलको छानबिन उपसमितिको संयोजक।
त्यही कुरा राजसभाका सांसदले उठाउँदाखेरि उहाँले त झन्डै कुटाउला जस्तो गर्नुभयो त।
ल हेर्नुहोस् त, झम्टेर उहाँको रूप त हामीले त्यो चुनाव ताकै देखा हो नि, एउटा भिडियो आएको होइन त। उहाँले टिकट वितरणको कुरामा, नेपाली काङ्ग्रेसभित्रको टिकट वितरणको त्यो रूपन्देहीतिरको कुरामा कसरी कार्यकर्तालाई झम्टेको देख्नु भयो भने तपाईँले त्यहाँ हाम्रो कत्रो चाहिँ तपाईँको चाहिँ योगदान छ नेपाली काङ्ग्रेसमा भनेर झम्टेको देख्नु भएन। हेर्नुहोस्, त्यस कारणले गर्दा अनि उहाँहरू नै होइन त कति दिनसम्म सङ्घीय संसदमा अनुपस्थित भएर मोबाइल स्विच गरेर, स्विच अफ गरेर बल्ल बल्ल टुप्लुक्क देखिएर, टुप्लुक्क देखिँदा पनि तायामा यताउति हेरेको हामीले त्यो गतिविधि देखाए होइन त। भने पछाडि यो त के छ भन्दा के यो देशमा कानुनी दुई थरी छ भनिदिन पर्यो होइन भने अब चाहिँ नेपाली जनता चुपचाप लाएर बस्दैनन्। नेपाली जनताले अब कमसेकम ठिक र बेठिक छुट्याउने ठाउँमा नेपाली जनता पुगेको छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।